ओम शान्ति। विश्वभरिबाट सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा हार्दिक स्वागत छ। आज 12 मार्च 2026। आजको श्रृङ्खलामा हामी अत्यन्तै गहिरो र जीवन परिवर्तन गर्ने विषयमा चिन्तन गर्दैछौँ। कसरी यो ईश्वरीय पढाइ 21 जन्मको लागि साँचो कमाइ हो र यसले मानिसबाट कसरी देवता बनाउँछ भन्ने अद्भुत रहस्य आज हामी खोल्दैछौँ। यो आध्यात्मिक गहिराईमा हामीलाई मार्गदर्शन गर्नको लागि हाम्रो स्टुडियोमा वरिष्ठ राजयोग प्रशिक्षक उपस्थित हुनुहुन्छ। हजुरलाई यस ग्लोबल पडकास्टमा धेरै धेरै स्वागत छ। मुरलीमा बाबाले भन्नुभएको यो साँचो आम्दानी र श्रीमतको पालनाको विषयलाई कृपया हामी सबैलाई गहिराईमा बुझाइदिनुहोस्।
ओम शान्ति। हजुरलाई र विश्वभरिबाट हामीलाई सुन्नुहुने सम्पूर्ण शान्ति प्रिय श्रोताहरूलाई मेरो हृदयदेखि गहिरो धन्यवाद छ। आज मुरलीमा बाबाले भन्नुभएको छ, प्यारा बच्चाहरू, यो पढाइ सोर्स अफ इन्कम हो। यसबाट मानिसबाट देवता बन्छौँ, 21 जन्मको लागि सच्चा कमाई हुन्छ। अब हेर्नुहोस् है, यो कुनै साधारण वाक्य होइन, यो त सम्पूर्ण मानव जातिको लागि एउटा महामन्त्र हो। लौकिक दुनियाँमा मानिसहरूले वकिल, डाक्टर वा इन्जिनियर बन्नको लागि जुन पढाइ पढ्छन् नि, त्यसले केवल एक जन्मको मात्र जीविका चलाउँछ। तर परमात्माले जुन ईश्वरीय ज्ञान हामीलाई दिइरहनु भएको छ, यो आत्माको साँचो आम्दानी हो। यसले आत्मालाई जन्म जन्मान्तरको लागि सम्पन्न, शान्त र भरपूर बनाउँछ। हामीले गहिराईमा के बुझ्नुपर्छ भने, जबसम्म हाम्रो बुद्धिमा परमत र मनमतको प्रभाव रहन्छ, तबसम्म यो ईश्वरीय ज्ञान हाम्रो जीवनमा टिक्न सक्दैन। यहाँ परमत र मनमत भनेको कुनै भारी प्राविधिक वा अप्ठ्यारो शब्द होइन। परमत भनेको अरूले भनेका नकारात्मक कुराहरू, संकीर्ण विचारहरू हुन् भने मनमत भनेको आफ्नै मनको अहंकार, जिद्दी र व्यर्थ सङ्कल्पहरू हुन्। आजको यो कोलाहलपूर्ण समाजमा हामी देख्न सक्छौँ, एउटा व्यावहारिक उदाहरण लिउँ, एउटा कार्यालयमा काम गर्ने व्यक्ति जसले चारैतिरको राजनीति, गसिप र नकारात्मकताबाट बचेर आफ्नो मनलाई शान्त राख्न सक्छ, उनी साँचो अर्थमा सुखी र सफल हुन्छ। मुरलीमा बाबाले भन्नुभएको छ कि ज्ञान बाहेक अरू कुनै पनि व्यर्थ कुरा कसैले सुनाउँछ भने त्यो हाम्रो लागि दुश्मन जस्तै हो, किनकि त्यसले आत्माको शक्तिलाई नष्ट गर्दछ। त्यसैले हामीले hear no evil, see no evil अर्थात् खराब नसुन्ने र खराब नहेर्ने सिद्धान्तलाई पूर्ण रूपमा आफ्नो व्यावहारिक जीवनमा उतार्नुपर्छ। अब एकैछिन आफ्ना आँखा बन्द गरेर कल्पना गर्नुहोस्, हजुरको एउटा यस्तो सुन्दर, विशाल र शान्त मन छ जहाँ केवल शुद्ध र ईश्वरीय ज्ञानले मात्र प्रवेश पाउँछ। त्यहाँ सम्पूर्ण नकारात्मकता, ईर्ष्या र द्वेष बाहिरै रोकिन्छन्। त्यो मन कति शक्तिशाली, कति हलुका र कति चम्किलो होला। त्यही चम्किलो र शान्त अवस्थाले नै हामीलाई साधारण मानिसबाट महान देवता बन्ने यात्रामा अगाडि बढाउँछ। एक बाबाको श्रीमतमा चल्नु भनेको नै आत्माले आफ्नो साँचो गन्तव्य पहिचान गरेर निर्भयताको बाटोमा हिँड्नु हो।
अर्थात् साँचो आम्दानी भनेको ब्याङ्कको खातामा हुने अङ्क मात्र होइन रहेछ, तर मनलाई बाहिरी नकारात्मकताबाट जोगाएर भित्रैबाट शक्तिशाली बनाउनु पो रहेछ। यो कुरा बुझिसकेपछि हामीले आफ्नो साँचो पहिचान पनि त बुझ्नुपर्छ। आजको ज्ञानले एउटा यस्तो सत्य उजागर गर्छ जसले भगवान र हाम्रो अस्तित्वको सम्पूर्ण दृष्टिकोण नै बदलिदिन्छ। मुरलीमा बाबाले भन्नुभएको गीताका वास्तविक भगवान र कल्पवृक्षको ज्ञानलाई हामी कसरी व्यवहारिक रूपमा बुझ्न सक्छौँ?
वास्तवमा भन्नुपर्दा यो सम्पूर्ण सृष्टिको सबैभन्दा ठूलो रहस्य र ज्ञानको सबैभन्दा ठूलो प्लट ट्विस्ट नै यही हो। मानिसहरू हजारौं वर्षदेखि एउटा कुरा मान्दै आएका छन्, तर आजको ज्ञानले एउटा यस्तो सत्य उजागर गर्छ कि भगवान एक हुनुहुन्छ र उहाँ निराकार परमपिता परमात्मा शिव हुनुहुन्छ। समयको कालखण्डमा मानिसहरूले एउटा मुख्य भूल गरेका छन्। उनीहरूले निराकार शिवको सट्टामा साकार श्रीकृष्णको नाम गीताका भगवानको रूपमा राखिदिएका छन्। श्रीकृष्ण त सत्ययुगका प्रथम राजकुमार हुनुहुन्छ, जसले यही ईश्वरीय पढाइ पढेर त्यो उच्च पद प्राप्त गर्नुभएको हो। हामी सबै आदि सनातन देवी देवता धर्मका हाँगाहरू हौं। परमात्माले ब्रह्माद्वारा हामीलाई शूद्र वर्णबाट निकालेर ब्राह्मण वर्णमा ल्याउनुहुन्छ।
यसको अर्थ कुनै जातपात वा सामाजिक भेदभाव बिल्कुलै होइन, तर जब मानिस स्वार्थ, विकार र अज्ञानतामा फस्छ, त्यो शूद्र अवस्था हो र जब ऊ ज्ञान, पवित्रता र निस्वार्थ सेवामा हिँड्छ, त्यो साँचो ब्राह्मण अवस्था हो। जब एउटा आत्माले आफ्नो यो साँचो आत्मिक पहिचान चिन्छ, तब उसमा जुन आत्मबल आउँछ नि, त्यो वर्णन गर्न नसकिने हुन्छ। एउटा व्यवहारिक उदाहरण हेरौँ। जब कुनै व्यक्तिले जीवनमा आफूलाई अत्यन्त कमजोर र एक्लो महसुस गर्छ, तर उसले आफ्नो जरा परमपिता परमात्मासँग जोडिएको छ भन्ने थाहा पाउँछ, तब उसको सम्पूर्ण डर समाप्त हुन्छ। मुरलीमा बाबाले भन्नुभएको छ कि यो सृष्टिको कल्पवृक्षमा तीनवटा मुख्य ट्युब वा हाँगाहरू हुन्छन्, तर यसको मुख्य जग भनेको आदि सनातन देवी देवता धर्म नै हो। माउन्ट आबुमा रहेको दिलवाडा मन्दिर हाम्रो राजयोग तपस्याको साँचो र जीवित यादगार हो, जहाँ हामीले कल्प पहिले पनि यसरी नै तपस्या गरेका थियौं। क्राइस्ट र गुरु नानक जस्ता महान आत्माहरूले पनि परमपिता परमात्माको महिमा गाउनुभएको सन्दर्भ हामीले बिर्सनु हुँदैन। उहाँहरूले पनि त्यो एक निराकार शक्तिको अस्तित्वलाई स्वीकार गर्नुभएको छ। अब गहिरो श्वास लिनुहोस् र कल्पना गर्नुहोस्, हजुर एउटा विशाल, अनन्त र सुन्दर विश्ववृक्षको जग अर्थात् फाउन्डेसनमा बसेर सम्पूर्ण विश्वलाई, सम्पूर्ण मानव जातिलाई पवित्रता र शान्तिको ऊर्जा दिइरहनु भएको छ। हजुरको त्यो मौन तपस्याले माथिका सम्पूर्ण हाँगाबिङ्गाहरूमा जीवन सञ्चार गरिरहेको छ। यो नै ब्राह्मणबाट देवता बन्ने हाम्रो महान र गौरवशाली यात्रा हो।
आजको दुनियाँमा मानिस एक्लो र जराविहीन महसुस गर्छ, तर यो कल्पवृक्षको जगमा बसेर विश्वलाई ऊर्जा दिने कुराले हामी कोही पनि एक्लो छैनौँ भन्ने गहिरो मनोवैज्ञानिक सुरक्षा दिन्छ। कति सुन्दर कुरा। तर यो महान यात्रामा हिँड्दै गर्दा हाम्रो मनमा विगतका धेरै घाउ र मैलोहरू पनि त छन् नि। मुरलीमा बाबाले आफूलाई ज्ञानको धोबी भनेर जुन आत्माको शुद्धिकरणको कुरा गर्नुभएको छ, यसले हामीलाई ती पुराना घाउहरू निको पार्न कसरी मद्दत गर्छ होला?
यो अत्यन्तै मार्मिक र गहिरो विषय हो। हामीले बुझ्नै पर्छ कि हाम्रो आत्मा एउटा लामो यात्राबाट गुज्रिएको छ। आधा कल्प अर्थात् द्वापर युगदेखि जन्म जन्मान्तरको यात्रामा हाम्रो आत्मारूपी कपडामा विकार, वासना, अहंकार र दुःखको कति धेरै मैलो लागेको छ। मुरलीमा बाबाले आफूलाई एक धोबीको रूपमा चित्रण गर्नुभएको छ। बाबारूपी सर्वोच्च धोबीले यो ज्ञानको जल र योगको शक्तिले हाम्रो आत्मालाई बिस्तारै अत्यन्त प्रेमपूर्वक सफा गर्दै हुनुहुन्छ। हामीले व्यावहारिक जीवनमा पनि देख्न सक्छौँ नि, कुनै व्यक्तिको मनमा गहिरो मानसिक चोट वा बाल्यकालको ट्रमा छ भने उसलाई जबरजस्ती दबाब दिएर निको पार्न सकिँदैन। राजयोगको निरन्तर अभ्यास र परमात्माको निस्वार्थ प्रेमबाट मात्र त्यो घाउ बिस्तारै र अत्यन्त शान्तिपूर्वक निको हुँदै जान्छ। मुरलीमा बाबाले स्पष्ट भन्नुभएको छ कि यदि मैलो कपडालाई धोबीले जोडले सट्का लगायो अर्थात् ढुङ्गामा पिट्यो भने त्यो च्यातिएर चिराचिरा हुन सक्छ। त्यसैगरी आत्मालाई पनि जबरजस्ती हप्काएर वा आफैलाई सजाय दिएर होइन, तर अत्यन्तै प्रेम र शान्तिको ज्ञानले बिस्तारै सफा गर्नुपर्छ। हामी तिनै गिरेका देवताहरू हौं जसको महिमा आज विदेशीहरूले पनि गर्छन्। उनीहरूले पनि हाम्रो प्राचीन संस्कृतिलाई इज्जत दिन्छन् र उत्खननमा धनको मद्दत गर्छन्, किनभने उनीहरूलाई पनि भित्रैदेखि थाहा छ कि यो धेरै ठूलो र महान कुलघराना हो। बाबाले हामीलाई सम्झाउनुहुन्छ कि हामी कति धनवान र पवित्र थियौं र मायाले अर्थात् विकारहरूले हाम्रो के हालत बनाइदियो। अब एकपटक पूर्ण रूपमा शान्त भएर कल्पना गर्नुहोस्, ज्ञानको दिव्य र शीतल जलले हजुरको आत्मामा लागेको जन्म जन्मान्तरको सम्पूर्ण मैलो, सम्पूर्ण दुःख, डर र पीडा बिस्तारै पखालिँदैछ। हजुरको आत्मा बिस्तारै आफ्नै मूल स्वरूपमा फर्किएर एउटा अमूल्य, चम्किलो र शान्त हिरा जस्तै बनिरहेको छ। यो आन्तरिक शुद्धिकरणको प्रक्रिया नै राजयोगको सबैभन्दा सुन्दर र मधुर अनुभव हो।
हाम्रो मनलाई पनि हप्काएर वा दोष दिएर होइन, प्रेमले बदल्नुपर्छ। यो आन्तरिक सफाई गर्न साधारणतया मानिसहरू जंगल जाने वा सन्यास लिने सोच्छन् नि, तर आजको ज्ञानले यो बेहदको सन्यास गृहस्थमै रहेर कसरी गर्ने भनेको छ। साथै कर्मातीत अवस्था र भविष्यको साक्षात्कारको रहस्य पनि खुलाइदिनु हुन म अनुरोध गर्दछु।
यो बिन्दुले त हाम्रो जीवन जिउने दृष्टिकोणलाई पूर्ण रूपमै बदलिदिन्छ।
साधारणतया दुनियाँमा सन्यास भन्नाले घर परिवार छोडेर जंगलमा जानु, जिम्मेवारीबाट भाग्नु वा हठयोग गर्नुलाई बुझिन्छ। तर मुरलीमा बाबाले भन्नुभएको छ, हाम्रो सन्यास बेहदको सन्यास हो। हामीले आफ्नो घर परिवार, गृहस्थ व्यवहारमै रहेर आफ्ना सम्पूर्ण जिम्मेवारीहरू पूरा गर्दै यो पुरानो र विकारी दुनियाँको आन्तरिक त्याग गर्नु छ। यहाँनेर कर्मातीत अवस्थाको कुरा आउँछ। कर्मातीत अवस्था भनेको कुनै अप्ठ्यारो कुरा होइन। यसको अर्थ कर्म गर्न छोड्ने होइन, तर कर्म गर्दा गर्दै पनि त्यसको स्वार्थ, आसक्ति र बन्धनबाट पूर्ण रूपमा स्वतन्त्र हुनु हो। एउटा व्यावहारिक उदाहरण हेरौँ। एउटी आमा जसले आफ्नो परिवारलाई असीम प्रेम गर्छिन्, खाना पकाउँछिन्, सबैको हेरचाह गर्छिन्, तर भित्रभित्रै उनी कसैको पनि मोहमा फसेकी छैनन्। उनलाई थाहा छ कि सबै आत्माहरू आफ्नो आफ्नो भूमिका निभाइरहेका छन्। जसरी एउटा कमलको फूल हिलो र पानीमै रहेर पनि त्यसबाट पूर्ण रूपमा न्यारो र पवित्र रहन्छ, हामीले पनि यो समाजमा रहेर आन्तरिक रूपमा न्यारो बन्नु छ। यो कुनै हठको कुरा होइन, यो त समझ र ईश्वरीय पढाइको कुरा हो। मुरलीमा बाबाले एउटा अत्यन्तै गहिरो रहस्य खोल्नु भएको छ कि शास्त्रहरूमा विष्णुको नाभिबाट ब्रह्मा निस्किएको देखाइन्छ, तर वास्तवमा ब्रह्मा र विष्णु दुवै निराकार शिवका रचना हुन्। निराकार शिवले नै ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना गराउनुहुन्छ र विष्णुद्वारा त्यसको पालना गराउनुहुन्छ। जब हामी राजयोगको अभ्यास गर्दै यो कर्मातीत अवस्थामा पुग्छौं, तब हामी सम्पूर्ण बन्धनहरूबाट मुक्त हुन्छौं। हामीले दिव्य दृष्टिले जुन विनाश र स्थापनाको साक्षात्कार गरेका छौं, त्यो भविष्यमा हाम्रै आँखा अगाडि प्रत्यक्ष हुनेछ। एकपटक शान्त भएर कल्पना गर्नुहोस्, हजुर आफ्नो सम्पूर्ण कर्म बन्धनबाट मुक्त भएर एक अचल, अडोल र निर्भय दर्शक बन्नुभएको छ। हजुर आफ्नै आँखाले यो दुःखदायी पुरानो संसारको अन्त्य भइरहेको र एउटा अत्यन्तै सुन्दर, स्वर्णिम र शान्तिपूर्ण नयाँ संसारको सुरुवात भइरहेको हेरिरहनु भएको छ। त्यो दृश्य कति महान र आनन्ददायक होला।
गृहस्थमै रहेर कमलको फूल जस्ती न्यारो र प्यारो बन्नु नै साँचो सन्यास रहेछ। यो दृष्टिकोणले त हाम्रो दैनिक जीवनको हरेक कर्म नै एउटा तपस्या बन्न पुग्यो। अब यो तपस्यालाई अझै निखार्नको लागि मुरलीमा बाबाले दिनुभएको धारणा, वरदान, स्लोगन र अव्यक्त इशाराको शब्द शब्दको गहिरो व्यावहारिक विश्लेषण गरिदिनु हुन म हजुरलाई विनम्र अनुरोध गर्दछु।
आजको यो विशेष खण्ड हाम्रो दैनिक जीवनको लागि साँचो सञ्जीवनी बुटी हो। सुरुमा धारणाको कुरा गरौँ। बाबाले हामीलाई सुख र प्रेमको सागर बन्न भन्नुभएको छ। यसको व्यावहारिक अर्थ हो हाम्रो मुखबाट निस्कने हरेक शब्द र हाम्रो हरेक कर्मले अरूलाई सुख मात्र दियोस्। हामीले कसैलाई पनि मनसा, वाचा वा कर्मणाले दुःख दिनु हुँदैन। सुने सुनाएका निराधार र नकारात्मक कुराहरूमा कहिल्यै विश्वास गर्नु हुँदैन। हाम्रो कानले केवल सत्य सुन्नुपर्छ र हाम्रो आँखाले केवल पवित्रता देख्नुपर्छ। त्यसपछि आउँछ आजको महान वरदान। बाबाले भन्नुभएको छ, मैपन अर्थात् अहंकारको बोझलाई समाप्त गरेर प्रत्यक्ष फलको अनुभव गर्ने बालक सो मालिक भव। आज मानिसहरू किन यति धेरै तनाव र डिप्रेसनमा छन्? किनभने उनीहरूले मैले गरेँ, मेरो बुद्धि, मेरो सम्पत्ति भन्ने मैपनको भारी आफ्नो शिरमा बोकेका छन्। बाबाले अफर गरिरहनु भएको छ, हे प्यारा बच्चाहरू, तिम्रा सम्पूर्ण बोझ, चिन्ता र जिम्मेवारीहरू मलाई सुम्पिदेऊ। आफूलाई एउटा सानो निष्पाप बालक सम्झ र सर्वोच्च सत्तासँग, त्यो परम पावर हाउससँग आफ्नो कनेक्सन जोड। जब हामीले आफ्नो सर्वस्व परमात्मालाई सुम्पन्छौँ, तब हामी आन्तरिक रूपमा यति हल्का हुन्छौँ कि हामी खुसीले नाच्न र उड्न थाल्छौँ। यो नै बालक सो मालिक बन्ने आध्यात्मिक मनोविज्ञान हो। यसैगरी आजको स्लोगनले भन्छ, ज्ञानदानको साथसाथै गुणदान गरेमा सफलता मिलिरहन्छ। हामीले मुखले ज्ञान त धेरैलाई सुनाउँछौँ, तर यदि हाम्रो व्यवहारमा नम्रता, धैर्यता र सहनशीलता जस्ता दिव्य गुणहरू छैनन् भने त्यो ज्ञानको कसैलाई पनि कुनै प्रभाव पर्दैन। त्यसैले साँचो सफलताको लागि हाम्रो चरित्र नै सबैभन्दा ठूलो उपदेश बन्नुपर्छ। अब अव्यक्त इसाराको गहिराईलाई हेरौँ। बाबाले भन्नुभएको छ, निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त बन। हिम्मत र निश्चयमा धेरै ठूलो फरक छ।
कतिपय मानिसहरूमा परिस्थिति सामना गर्ने हिम्मत त हुन्छ, तर परमात्मामा र आफ्नै भाग्यमा पूर्ण निश्चय हुँदैन। जसको मन, वचन र कर्ममा अटल निश्चय हुन्छ, उसले जस्तोसुकै कडा र भयङ्कर परिस्थितिलाई पनि एउटा सामान्य खेल सम्झन्छ। खेलमा हार जित जे भए पनि खेलाडी रुँदैन, ऊ त्यसबाट सिक्छ। त्यसैले हामी सदा निर्भय बन्नुपर्छ। र अन्त्यमा आजको सम्पूर्ण ज्ञानलाई समेटेर म हजुरहरू सम्पूर्ण श्रोताहरूको लागि एउटा शक्तिशाली स्वमान प्रदान गर्न चाहन्छु। यो स्वमानलाई आफ्नो हृदयमा गहिरोसँग धारण गर्नुहोस्। म बालक, स्वमालिक, सम्पूर्ण चिन्तामुक्त मास्टर ज्ञानसागर आत्मा हुँ। म फेरि दोहोऱ्याउँछु, म बालक, स्वमालिक, सम्पूर्ण चिन्तामुक्त मास्टर ज्ञानसागर आत्मा हुँ। यसलाई आज दिनभरि आफ्नो मनमा गुन्जायमान गरिरहनुहोला।
हजुरले यो अथाह ज्ञानलाई यति सहज, गहिरो र शान्त रूपमा बुझाइदिनु भयो, त्यसको लागि हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। अब म विश्वभरिबाट हामीलाई सुन्नुहुने सम्पूर्ण श्रोताहरूका लागि आजको यस गहिरो मुरली मन्थनका मुख्य 10 बुँदाहरू अत्यन्त स्पष्ट रूपमा दोहोर्याउन गइरहेको छु। पहिलो, यो ईश्वरीय पढाइ केवल जानकारी होइन, यो 21 जन्मको लागि मानिसबाट देवता बन्ने साँचो र अविनाशी कमाई हो। दोस्रो, परमत र मनमतको जाललाई पूर्ण रूपमा त्यागेर hear no evil, see no evil अर्थात् खराब नसुन्ने र खराब नहेर्ने सिद्धान्त धारण गर्नुपर्छ। तेस्रो, सृष्टिको सबैभन्दा ठूलो सत्य यही हो कि गीताका वास्तविक भगवान साकार श्रीकृष्ण नभई निराकार परमपिता परमात्मा शिव हुनुहुन्छ। चौथो, हामी अहिले अज्ञानताको शूद्र अवस्थाबाट पार हुँदै ज्ञानको ब्राह्मण बनेका छौँ र यही ब्राह्मण वर्णबाट आदि सनातन देवी देवता बन्ने महान यात्रामा छौँ। पाँचौं, ज्ञानको सागर बाबा सर्वोच्च धोबी हुनुहुन्छ, जसले हाम्रो आत्मारूपी मैलो कपडालाई ज्ञान र योगको शक्तिले बिस्तारै र प्रेमपूर्वक सफा गर्दै हुनुहुन्छ। छैटौं, माउन्ट आबुमा रहेको दिलवाडा मन्दिर हाम्रो राजयोग तपस्याको र हामीले कल्प पहिले गरेको साधनाको साँचो यादगार हो। सातौं, हामीले जंगलमा गएर हठयोग गर्ने होइन, तर आफ्नो घर परिवार र गृहस्थमै रहेर कमलको फूल जस्तै बेहदको सन्यास गर्ने हो। आठौं, हामीले बाबा समान सुख र प्रेमको सागर बनेर कसैलाई पनि दुःख नदिने र सम्पूर्ण रूपमा निर्विकारी देवता बन्नु छ। नौौं, आफ्नो भित्र रहेको मैपन र अहंकारको सम्पूर्ण बोझ बाबालाई सुम्पेर पावर हाउससँग कनेक्सन जोडी बालक सो मालिकको अनुभव गर्नु छ। र दशौं, आफ्नो निश्चयको जगलाई अत्यन्त बलियो बनाएर जीवनमा आउने हरेक कडा परिस्थितिलाई केवल एउटा खेल सम्झेर सदा निर्भय र निश्चिन्त बन्नु छ। यी 10 बुँदाहरू मनन गर्दै गर्दा आज दिनभरिको लागि एउटा प्रश्न आफैलाई सोध्नुहोला, के म आज दिनभरि भेट्ने मानिसहरूलाई एउटा धोबीले जस्तै अथाह प्रेम र शान्तिले व्यवहार गरिरहेको छु वा उनीहरूका कमजोरीलाई चिथोरेर झन च्यात्दैछु? यसमा विचार गर्नुहोला। यस गहिरो र दिव्य विश्लेषणको लागि हाम्रो स्टुडियोमा उपस्थित वरिष्ठ राजयोग प्रशिक्षकलाई म पुनः एकपटक हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। विश्वभरिबाट हामीसँग जोडिनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। यो ज्ञानको प्रकाशले हजुरहरूको जीवन सदा उज्यालो बनिरहोस् भन्दै भोलिको नयाँ श्रृङ्खलामा पुनः भेट्ने निमन्त्रणाका साथ आजको यस ग्लोबल पडकास्ट श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। ओम शान्ति।